कहाँबाट आउँछ लाइभ यताबाट गाडी चलाउँदै हिँडेको।
यो 40 वर्षदेखि मैले यही सुन्दैछु र अर्थशास्त्रीहरू सबैको 40 वर्षदेखि मेरो अनुभवमा सारा अर्थशास्त्रीहरू केमा रगडघस गर्दैछन् भन्दाखेरि यिनीहरू केही डेटाहरूको तुलनात्मक अध्ययन गर्दैछन् र के भन्दैछन् भने व्यापार घाटा बढ्यो त्यसलाई घटाइदिनुपर्छ, उत्पादन घट्यो त्यसलाई बढाइदिनुपर्छ, राष्ट्रिय अर्थतन्त्रको जग मजबुत बनाउनुपर्छ र विकासको गतिमा एकदम तीव्रताका साथ अगाडि जानुपर्छ, देशलाई समुन्नतितर्फ लैजानुपर्छ, समाजवाद ल्याउनुपर्छ।
के अरे? कहाँबाट गाडा फलाउँदैछ उसलाई, प्राइम मिनिस्टरलाई भन्दैछ। ल।
यस्तै कुराहरू हुनेछन् भन्ने पनि मैले चाहिँ यो आशंका हो, यो खण्डित होस् भन्ने चाहन्छु। अब मैले चाहिँ म अर्थशास्त्री होइन, तर अर्थशास्त्र धेरै महत्त्वपूर्ण विषय हो भन्ने कुरा मैले सबभन्दा धेरै मार्क्सबाट सिकेको हुँ। मार्क्सले अलि धेरै बताए यसको बारेमा, यसका महत्ताको बारेमा, मान्छेले किन कस्तो गीत मन पराउँछ भन्ने कुरा पनि अन्त्यत त्यसमा दूरगामी भए पनि त्यसको आर्थिक जीवनले प्रभावित पार्छ भनेर तिनले व्याख्या गरे।
हेलो, आशिष।
कस्तो गीत मन पराउँछ, कस्तो गीत मन पराउँछ, जुम्लामा कस्तो गीत मन पर्ला, काठमाडौँमा कस्तो गीत मन पर्ला, फरक छन् कुराहरू।
होइन, त्यो त बुझेँ कि मैले। त्यहाँ आज कति 10 सेकेन्डको काम त हो।
यो कुराको व्याख्या मार्क्सले गर्छन् र त्यो एउटा आर्थिक जगमा व्याख्या गर्छन्।
2 घन्टा अगाडि सेड्युल पऱ्यो भनेर 3 बजे गएको दाइ।
त्यसले गर्दाखेरि चाहिँ उनले धेरै तिनले अलिकति प्रेरित गरेका हुन् मार्क्सले।
2 घन्टा अगाडि पऱ्यो भनेर 3 बजे गएको
त्यसर्थ म सकेसम्म आफूलाई मार्क्सवादी हुने प्रयत्नमा छु, गर्छु, म त्यस्तो प्रयत्न गर्छु। त्यसर्थ अर्थशास्त्रमा थोर धेर चासो हुनुपर्छ। अब कुरा के छ भने उत्पादन के हो
तिमीलाई कस्तो छ त्यहाँ खिच्नलाई चाहिँ? ल म अर्को तरिका अपनाउँछु, फोन नगर्नेसम्म बस।
भन्दा सबभन्दा ठुलो उत्पादन रेमिटेन्स हो, सबभन्दा ठुलो उत्पादन। त्यसमा यत्रो राज्य बसेको छ, हामी राजनीतिक मान्छेहरू छौँ र हामीले दर्जा अनुसार यसमा हिस्सेदारी खोज्छौँ। राष्ट्रिय आयमा रेमिटान्सले कन्ट्रिब्युट गर्छ, त्यसबाट आएको जुन क्रय शक्ति बन्छ त्यसबाट सामान भित्र्याएर आउने भन्सार कर आदि इत्यादिले अनि हामी पालिने, हामी सबै करिब 7 लाख जति खान्छौँ हामीले पैसा चाहिँ यो उसबाट, राज्य कोषबाट, अनि हामी 7 लाख पालिन्छौँ। यो सब राम्रा हुँदा चलिरहेको छ। हाम्रो अवस्था यही हो। त्यसो गर्दाखेरि फेर्ने यही होला। यो कसरी फेरिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ यहाँ सन्दर्भ उठेको हुनाले मात्रै मैले भन्छु, म चाहिँ अलि फरक सोध्छु। यो अर्थशास्त्रीय भन्दाखेरि चाहिँ राजनीतिक मान्छेले अर्थशास्त्र नबुझ्ने, अर्थशास्त्रीले राजनीतिको मामलामा ध्यान नदिने, जसले गर्दा हाम्रो अर्थशास्त्र र राजनीति शास्त्र एक ठाउँमा मिल्दैन, जबकि हुनुपर्ने राजनीतिक अर्थशास्त्री हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसतर्फ सबभन्दा धेरै ध्यान दिनुपर्ने कम्युनिस्टहरूले हो। कम्युनिस्टहरूले साङ्घाई टेक्स्ट बुकमा केही राजनीतिक अर्थशास्त्रका शब्द कसैले पढ्यो भने पढ्यो, त्यस पछाडि त साङ्घाई टेक्स्ट बुक पछाडि बिचमा एकचोटि बाबुराम भट्टराईले जनयुद्धको राजनीतिक अर्थशास्त्र लेख्नु भएको थियो, यस्तै केही हामीले पनि लेख्यौँ। त्यस पछाडि चाहिँ त्यो त्यहीँ किताबमा सकियो। समस्या त्यहाँनिर छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि यो मैले सन्दर्भ किन उठाएको भन्दाखेरि चाहिँ अहिले बालरामजीले पनि उठाउनुभयो, हाम्रो उहाँले पनि उठाउनुभयो, प्रकाश शरणजीले पनि उठाउनुभयो। 64 सालमा मैले एउटा नेकपा एमालेको 8औं महाधिवेशनमा एउटा डकुमेन्ट लेखेको थिएँ। त्यो रिपिटेडली आउने गरेको छ, मैले भन्ने गरेको छु। त्यसमा निष्कर्ष के थियो हाम्रो त्यो डकुमेन्टमा भन्दाखेरि नेपालमा अब जनवादी क्रान्ति हुँदैन, अर्को जनवादी क्रान्ति हुँदैन, जुन भयो 62-63मा त्यही नै जनवादी क्रान्ति हो।
ए, मैले पनि गरेँ।
यो नेपाल अब अर्धसामन्ती अर्ध उपनिवेशिक होइन, यो पुँजीवादी नै हो। अब जाने समाजवादतिरमा, तर समाजवाद भनेको निजी स्वामित्वको अन्त्यको समाजवाद आजको अवस्थामा समाज विकासको यो अवस्थामा आज सम्भव छैन।
अलिक टाइट अघि के गरेको यही भयो। कति
त्यसो गर्दाखेरि आज के हुन पर्ने हो भन्दा आज राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने हो। यदि अघि मलाई लागेको मेरो डिफरेन्सको कुरा गरे, उहाँले नामै लिनुभएको हुनाले हाम्रो डाक्टर प्रकाश शरणजीले भने जस्तै जाने हो भने यो दलाल पुँजीवादतिरै जाने हो। यो यत्तिकै यो भनेको व्यापारीलाई अर्थतन्त्र चलाउन दिने, 18 वर्षकाले भोट हालेपछि राज्य चल्ने, राज्य 18 वर्ष पुगेकाले भोट हाल्ने र चुनाव लडेर जित्ने, जित्ने जिताउने, अनि सारा समाज कसले चलाउने भन्दाखेरि जोसँग पैसा छ व्यापारीले चलाउने।
हो र दाइ, होइन दाइ, नम्बर सेभ छ। भन्नु नि दाइ। हजुर। कहाँ दाइ?
यही हो सिद्धान्त। आखिर चाहिँ उदारवाद भनेको त यही हो।
फ्रेम मिलाउँदै थिएँ। त्यो
यदि यही हो नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि यहाँका केही मान्छेहरू, मैले त्यसलाई गाडी र साडी ल्याउने अर्थतन्त्र भन्छु, यो गाडी र साडी ल्याउने अलिअलि भन्सार संसार तिरेर त्यसबाट त्यो गाडी साडीबाट भन्सार तिरेर आएको पैसाले हामी सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, सेना, पुलिस यी साला पालिने, यति बाहेक केही पनि होइन।
छाउनीमा छाउनी टाइट गरेर
अर्थतन्त्र यो 40 वर्षदेखि सुन्दै गरेको यही हो। त्यसो गर्दा यसलाई फेर्ने के होला
यो कतिखेर दाइ?
भन्दा यो अहिले मैले भने यो अर्थशास्त्रीहरूसँग मेरो अनुरोध हो, यो नमिलेदेखि खण्डन होस् भन्छु मैले चाहिँ।
एसएमएसमा पठाइदिनु सक्नुहुन्छ? एकैछिन सक्यो। हस् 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 हुन्छ दाइ।
यो कसले हो फेर्ने भन्ने बारेमा कुरा होस् कि कसले हो फेर्ने। अनि व्यापार घाटा बढ्यो घटाउनुपर्छ, गरिबी बढ्यो घटाउनुपर्छ, आम्दानी बढाउनुपर्छ, प्रोडक्टिभ इन्भेस्टमेन्ट बढाउनुपर्छ, आदि इत्यादि इत्यादि।
अडियो छ सीताराम,
यो अब यो त रिकमेन्डेसन आएकै छ, यो गर्ने कसले हो यसमा कुरै हुँदैन।
अडियो सीताराम। अडियो माइक
हामीलाई पनि रमाइलो छ, किनभने गर्नुपर्ने त म हो, सांसद मन्त्री भएको, केन्द्रीय कमिटी स्ट्यान्डिङ कमिटीमा बस्ने म नेता हुनुपर्ने हो।
माइकै हुँदैन, साउन्ड हुन्छ माइक बिस मिटर यहाँनिर त्यही
मान्छेले खोज्लान् कि फेरि यही हो नगरेको भनेर थाहा पाउलान् भनेर म पनि मान्छे चाहिँ यो को हो यो बिगारेको भन्ने खोजी हुँदैन।
उसको त त्यो छैन फोटो। मैले छिर्छ मैले छ उसको छ
मलाई पनि हाइसन्चै छ, हाइसन्चै छ, तर सबै मान्छेले चाहिँ हिँडेका छन्, दौडिराखेका छन्, बिग्रियो भनिरहेका छन्, सत्यानाश भइराख्यो भनेका छन्, तर यो गर्ने को हो भनेर कसैले नखोजेपछि म पनि सुरक्षित छु।
छिर्छ 20 मिटर ल्याउँदैन भइहाल्छ हाम्रो पनि नपुगेर अनि यो फाइबर जोडेको नि त।
अनि अर्थशास्त्रीहरूको या त यो विधा होइन,
रातो खालको
विधा हुन्थ्यो भने भन्थे, या त डराउँछन्, किनभने
उताबाट जोडेर ल्याएको।
मैले प्रोजेक्ट आदि इत्यादि, नियुक्ति सेयुक्ति आदि इत्यादि दिने त म हो फेरि।
25 मिटर आउँदैन होला। यो त कति 15 मिटरभन्दा बढी छ।
त्यसले गर्दाखेरि अर्थशास्त्रीले यो विषयमा बोल्यो भने ऊ अर्थशास्त्री नै रहँदैन, किनभने हामीले तिमी अर्थशास्त्री हौ नभनिकन नामै अर्थशास्त्री भइँदैन, मुलुकको नामै अर्थशास्त्र हो भने त मैले भन्नु पर्छ।
बाहिरतिर गर्न तार
त्यसो गर्दाखेरि समस्या यहाँनिर छ र यो समस्या सारा कहाँ छ?
करेन्ट हाल्यो भने चाहिँ
मैले भने नि 64 सालमा हामीले त्यो डकुमेन्ट पेस गर्दा म त्यो लेखिसकेपछि 3 महिना डराएँ। पेस गर्नुभन्दा अगाडि नेपालमा जनवादी क्रान्ति पुरा भइसक्यो भन्यो भने देशभरिका सारा कम्युनिस्टहरू, कमरेडहरूले मेरो के चित्ती निकाल्दैनन्, हड्डी पसली तोड्छन् कि तोड्दैनन् होला भन्ने लागेको थियो। नेपाल पुँजीवादी हो, सामन्तवादी होइन भन्दा यसलाई ऐतिहासिक रूपले, बौद्धिक रूपले, तार्किक रूपले मैले यसलाई पुष्टि गर्न सक्छु कि सक्दिनँ भन्ने कुराले हाम्रो आफ्नो शिक्षा दीक्षा यो कारणले पनि म डराएँ होला, बढ्ता चाहिँ म भयङ्कर डराएको थिएँ। तर मैले जे जे तथ्यहरू देखेँ त्यो बिचका समाजशास्त्र, अर्थशास्त्र मैले जे बुझेँ, मार्क्सवाद जे बुझेँ, त्यसले त्यो कुरा हामी त्यहाँ मैले निष्कर्ष निकालेको कुरा के थियो र आज पनि यहाँ मैले दोहोऱ्याएँ। यो दुईटा कारणले दोहोऱ्याएँ, हाम्रो डाक्टर साहबहरूको कारणले कि यो विषय नै होइन। ग्रिन इकोनोमी गरौँला, सबैतिरबाट यो अनुदान ल्याउँला वा नल्याउँला वा जे गरौँला, राज्यको भूमिका कम हुन्छ कम हुन्छ भनेर मात्रै काङ्ग्रेसले चाहिँ आफ्नो अस्तित्व देखाउने हो, अर्थशास्त्रीहरूले, काङ्ग्रेसका अर्थशास्त्रीहरूले। अनि राज्यको भूमिका हुन्छ हुन्छ भनेर मात्रै लेफ्टहरूले, कम्युनिस्टहरूले देखाउनु पर्ने हो कि के हो यो कुरा चाहिँ? हाम्रो सन्दर्भमा वस्तु त केही पनि कुरा छैन, कसले भन्न सक्छ? मैले हाम्रो नेपालका नामुद उदार अर्थशास्त्रीहरूका लेख नियमित पढ्छु र सबैले के कुरा इन्कार गर्दैनन् भने हाम्रो कृषि संरक्षित हुनु पर्यो, उद्योगको संरक्षण हुनु पर्यो, शिक्षा र स्वास्थ्य राज्यले जिम्मा लिनु पर्यो, सबैले भनेकै छन् त, ती उदारवादी हुन् त्यसो भएदेखि।
पर्छ।
अनि यसैलाई लिएर कम्युनिस्टको खेदो खनेर मात्रै अर्थशास्त्री बनिने हो, काङ्ग्रेस बनिने हो, वैचारिक हुने हो, लिबरल इकोनोमिस्ट बनिने हो, डेमोक्रेट हुने हो, बेकार कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि यो सबै प्रपञ्च मलाई अलि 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 ब्लन्ट भाषामा भने माफ गर्नुहोला, यो आफू जिम्मेवार हौँ भन्ने कुराबाट बच्ने मात्रै उपाय हो। राजनीतिक मान्छे नसुध्रिकन यो सुध्रिन्न, मेरो निष्कर्ष त्यो हो। राजनीतिक मान्छे कसरी सुध्रिन्छ भन्दा एउटा चर्चा छ, अहिले पनि हाम्रो डाक्टर साहबले भनेर जानुभयो, डाइरेक्टली इलेक्टेड भयो भने त्यो सुध्रेरै आउँछ? त्यसको ग्यारेन्टी कसले गर्छ? अनि समाजको, पार्टीको, तिनका पछाडि लाग्ने यो सारा समूहको के हुन्छ? त्यहाँ समाजको के नियन्त्रण हुन्छ त्यसमा? त्यसले गर्दा पहिला पहिला माखे दाउ भन्थे, यो जुवाको राम्रो विकास नहुँदै मान्छे गएर बस्ने, ढुङ्गा राख्ने, जसकोमा आएर माखो बस्यो त्यसले जित्ने, त्यसैलाई हो माखे दाउ भनेको। अनि हाम्रो त्यस्तो माखे दाउ राखेर कुनै एउटा आउँछ र त्यसले विकास गरिदिन्छ भनेर ढुङ्गा राखेर कुन ठाउँमा कुन मान्छेको टाउकामा माखो बस्छ भनेर हेर्ने पर्यटकले गर्ने के हुन्छ त्यसले गर्दा? त्यसै गर्दा यहाँनिर म मार्क्सिस्ट भएको हुनाले यसको खण्डन होस् भन्छु, मैले चाहिँ होस् भन्छु।
सुमन कता?
यो समूह, मान्छे, समाज
घर गयो कि एक्लै? ए हो र? त्यसो भए कहाँ छौ ठ्याक्कै?
यो केन्द्रमा रहँदै रहेन। एउटा अर्थशास्त्रीले, एउटा प्रधानमन्त्रीले सपना देख्नुभयो, उहाँले भयङ्कर राम्रा सपना थिए भनेर दुनियाँलाई चाहिँ उल्लु बनायो 5 वर्ष एउटाले, अर्को आउँछ 5 वर्ष त्यसले उल्लु बनाइदिन्छ र अनि त्यस पछाडि एकपछि अर्को यो संसदीय व्यवस्थाको गोल चक्करमा यी सारा कुरा भराएर जान्छन्।
पुगिसक्यौ? खाना खाइसकेँ म, सवारी पछि ल।
त्यसो गर्दा फेरि के हो त यत्रो भूमिका बाँधेर दुनियाँलाई गाली गरेर मैले भन्न खोजेको भन्नुभयो भने, मैले 10 वर्ष सम्भवतः अगाडि एउटा बहस चलेको थियो कान्तिपुरमा, नेपाल किन बनेन भनेर।
सबै खिचेपछि घन्टा चाहिँ कसले लगाउँछ?
मैले भनेको थिएँ बनाउन पात्र चाहिन्छ, बनाउने वाला चाहिन्छ, बनाउने वालै बनेको छैन।
सबै खिचेपछि घन्टा चाहिँ कसले लगाउँछ?
सबै खिच्नुपर्छ।
मेरो दाबी त्यो आज पनि त्यो हो।
तिमी सबै खिच्नुपर्छ भने सबै मुलुकलाई सबै चाहिन्छ त।
त्यो वाला को हो भन्दा लोकतन्त्रमा पार्टी,
सबै त चाहिँदैन, तर अब जतिखेर मन छ भने चाहिँदैन।
त्यो पार्टीले त्यो वहन गरेको छ जिम्मेवारी। अहिले बजेटहरू कसरी बन्छ, म पनि मन्त्री भएर हेरेँ, प्लानिङ कमिसन सिलिङ तोक्छ, मन्त्रीले आफ्नो मन्त्रालयको बजेट बनाउँछ, राष्ट्रपतिले, यी एकदमै आइसोलेटेड घटना हो, राष्ट्रपति र प्रधानमन्त्री भेट हुन्छन् र एउटा मुख्य सचिवले नीति कार्यक्रम लेखिदिन्छ, अर्थमन्त्री जान्छ र आफ्नो आर्थिक नीति र बजेट पढेर जान्छ।
हेलो, नमस्ते। त आउन पनि सक्छ, नआउन पनि सक्छ। घन्टा त मैले दिन त दिएको छु नि। आएछ भने आइहाल्छ।
ए होइन, हामी मन्त्री हो त्यहाँ समाज कहाँ हुन्छ, त्यहाँ पार्टी कहाँ हुन्छ?
कति
यत्रो पार्टी जसले समाजवाद ल्याउनु पर्ने, जसलाई कसम खाएको छ, त्यो
नेटलाई डिजाइन गर्ने।
मैले डिजाइन गर्ने हो त्यो कहाँबाट थाहा हुन्छ?
पार्टी कहाँ हुन्छ, समूह कहाँ हुन्छ? कहीँ पनि हुँदैन। हरेक मन्त्रीलाई प्रेसर हुन्छ, उसले पपुलर केही कुरा
बिर्सिन्छ डिजाइन।
अनि एउटै भाषामा चार पाँचवटा न्युज भन्छ नि बोल्यो भने काहीँ काहीँ त्यस्तो त्यस्तो बोले हुन्छ।
गर्नुपर्ने छ, किनभने मन्त्री हुँदा केही पनि गरेन भन्ने हुन्छ। अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो डाक्टर साहबले कृषिमा भयङ्कर ठुलो सब्सिडीको दुरुपयोग छ।
त्यो कुरा तिमीलाई रिपोर्टर
मैले 4 अरब रुपियाँ मन्त्रीले बाँड्ने पैसा सबै तल पठाइदिएर प्रोडक्टिभ इन्भेस्ट गर भनेर पठाइदिएँ।
के इम्पोर्टेन्ट भन्ने
त्यसको त कहीँ कोही अर्थशास्त्रीले चर्चा गरेन, किनभने यो अर्थशास्त्रको चर्चाको विषय नै होइन, कसैलाई विकासै गर्नुपर्ने छैन भनेको। यो पनि मेरो निजी कुरा हो, मलाई पार्टीले त्यो भने होइन, मलाई प्रधानमन्त्रीले पनि भने होइन। त्यो 4 अरब रुपियाँ त्यही राखेर केही यताउता भागो शान्ति गरे भए ठिकै हुन्थ्यो, चलेकै थियो। भनेको यो कसले गर्छ भन्ने कुरा अर्थशास्त्रीजीहरूलाई, हाम्रो डाक्टर साहबहरूलाई, अर्थशास्त्रीहरूलाई, हाम्रो सम्मान्य साथीहरूलाई मेरो अनुरोध, कसले हो गर्ने र त्यसले कसरी गर्छ भन्ने कुरा बताइदिनु पर्यो।
यो कसको क्यामेरा। यो।
समाजवादी अर्थतन्त्रको आजको एक लाइनमा के हो भन्छ भन्नुभयो भने त्यो खण्डनै कसैले गरेको छैन। मैले लेख्दा लेख्दा त म वास्तवमा बदनाम भइसक्यो, उहाँले के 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 जार्गन भन्दै हुनुहुन्थ्यो हाम्रो डाक्टर साहबले चाहिँ। मैले फेरि पनि भन्दैछु, राष्ट्रिय पुँजीको विकास भनेको रोजगारीको विकास हो। जुन पुँजीले रोजगारीको विकास गर्छ त्यो पुँजी राष्ट्रिय पुँजी हो, जसले रोजगारीको सिर्जना गर्दैन तर पैसा कमाइरहन्छ त्यो दलाल पुँजी हो भन्दैछु। के यो गलत हो? गलत हो भने खण्डन होस्। त्यसो हो भने के गर्नु पर्यो भने त्यो अर्थमन्त्रीले, त्यो कृषि मन्त्रीले, त्यो उद्योग मन्त्रीले र सर्वथा त्यो प्रधानमन्त्री, सर्वथा त्यो पार्टीको नेताले, सर्वथा त्यो पार्टीको सेन्ट्रल कमिटीको सदस्यले हरेक पैसा प्रोडक्टिभ इन्भेस्टमेन्ट भइरहेको छ। प्रोडक्टिभ भनेको त्यो मार्क्सको होल पुँजी दोस्रो भागतिर पर्छ क्यारे, त्यसमा ठुल्ठुला च्याप्टर छन्, प्रोडक्टिभ क्यापिटल के हो भन्ने कुरा चाहिँ त्यसमा हेर्दाखेरि हुन्छ। र संसारमा कोही अरू लिबरल इकोनोमिस्टले पनि त्यो खण्डन गर्दैन, किनभने यहीँ पनि मैले हेरेको छु धेरै पटक। मैले श्रमलाई उत्पादक बनाइदिन्छ, त्यो पुँजी चाहिँ राष्ट्रिय पुँजी हो। हाम्रो यो अर्थ मन्त्रालयको, उद्योग मन्त्रालयको, कृषि मन्त्रालयको, प्रधानमन्त्री कार्यालयको, त्यो प्लानिङ कमिसनको र त्यो पार्टीको यो कुरामा बुझाइ एउटै रह्यो भने सुरु हुन्छ।
त्यो समृद्धि विकास सुरु हुन्छ, समाजवादको आधार तयार हुन्छ, राष्ट्रिय पुँजीको निर्माण हुन्छ। नत्र बिचरा यो अर्थमन्त्री जहिले सुकै यो माइक्रो इकोनोमिक म्याक्रो इकोनोमिक स्टेबिलिटीको लागि त ए ओहो कता बिगर्छ, शोधापत्र घाटा, यो त्यो पैसा कम उठ्छ कि के हुन्छ कि, उसको पिरलो टन्टा त्यही हो, त्यसले के कृषि हेर्छ के उद्योग हेर्छ त्यसले। अनि त्यो हरेक त्यो सेक्टरमा जुन मन्त्री हुन्छ त्यसलाई त त्यहाँ गएर केही देखाइहाल्नु पर्नेछ, भोलि कहिले जाने हो, अस्थिरता त यो छँदैछ, कतिखेर निक्लने हो, त्यतिखेरसम्म दुई चारवटा पत्रिकामा लेखाइहाल्नु पर्नेछ। ऊ पपुलिस्ट, त्यो पपुलिस्ट भनेको यी सबैको एउटै हुन्छ फेरि, त्यो भत्ता बाँड्ने, नाम कमाउने, उत्पादनका बारेमा के हो के हो, कहिले जाने हो थाहा छैन। यसो गर्दा यो सारा राजनीतिक अस्थिरतादेखि लिएर यो सारा कुराको रोग के हो भन्दा त्यस्तो पार्टी निर्माण गर्ने कुरा। अब पार्टी निर्माण गर्ने भनेको के हो, कसरी हो त भन्दा त्यो पनि मलाई गाह्रो लाग्दैन। नेपालको कम्युनिस्ट पार्टीका नेताहरू, अध्यक्षहरू, मेरो समृद्धि र समाजवादको कार्यक्रम यो हो, मलाई भोट देऊ भनेर आफ्नो महाधिवेशनमा त्यसका आधारमा जित्ने। गुन्डा के अरे त्यो हुन्छ नि बाहिर अरू सोभियो निर्वाचनमा चाहिँ अरू बाहिरको निर्वाचनमा जस्तो चाहिँ भित्र पनि हुलमुल हुने, गुटबन्दी गर्ने, लिस्ट पढेर उ गर्ने, आफ्ना आफ्ना भोलि मन्त्री दिने, यो गर्ने त्यो गर्ने नगरिकन म अध्यक्ष हुन्छु, मैले त्यो दिन आओस् न, म नेकपा एमालेको अध्यक्ष हुन्छु, मेरो समाजवाद र समृद्धिको कार्यक्रम यो हो, भोट दिए देऊ नदिए नदेऊ भनेर जाने। र त्यतिखेर जसको पार्टी, जसको डकुमेन्टले समृद्धि ल्याउँछ, जसले मुलुकलाई समृद्ध बनाउँछ, आर्थिक यावत समस्याहरूको समाधान गर्दै अगाडि लैजान्छ र त्यो समृद्धिलाई समाजवादतर्फ डोर्याउँछ भन्ने कुराको जसले देखाउँछ बाटो, झलझली देख्नु पर्यो नि। हिजो त हामी त्यही देखेर लाग्यो हो क्रान्तिमा लाग्दाखेरि यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, क्रान्ति हुन्छ, समाजवाद आउँछ भन्ने हो। त्यो अलि अलि संक्षेपीकरण सपना रहेछ, अब अलि विस्तृतीकरण गर्नुपर्ने बेला आयो हो। त्यसरी विस्तृत रूपले यसरी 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 5 वर्षमा, किनभने जसले जतिसुकै भने पनि अब के अरे सर्भिस सेक्टर हो भने पनि यत्रो जनसङ्ख्यालाई कृषिमा राखेर सर्भिस सेक्टरको व्याख्या गरेर को हो अर्थशास्त्री? 60% त्यहाँ, 25% कन्ट्रिब्युसन उसमा नेसनल इकोनोमीमा। अनि त्यत्रो जनसङ्ख्यालाई बेरोजगार राखेर, अर्ध बेरोजगार राखेर वा कम उत्पादक क्षेत्रमा राखेर त्यस पछाडि सर्भिस सेक्टरको विकास गर्छु र त्यस पछाडि हामी समाजवादतिर जान्छौँ भन्ने कुरा योभन्दा रमिता के हुन्छ? कुनै अर्थशास्त्रले पुष्टि गर्छ यो कुरा चाहिँ? त्यसो गर्दाखेरि त एकदम प्रष्ट छ, तपाईँ कृषिको यसरी विकास गरौँ कि कृषिले खाना हामीलाई खान पनि पुग्छ र त्यसलाई यसरी उद्योगसँग गाँच्दै जाउँ कि त्यहाँको सरप्लस लेबर जुन हुन्छ त्यसलाई हामीले उद्योगमा स्थानान्तरण गर्दै जाउँ वा सर्भिसमा स्थानान्तरण गर्दै जाउँ। योभन्दा अर्को कुनै बाटो छ बाबा? छ कुनै? यो जनसङ्ख्यालाई अरू प्रोडक्टिभ सेक्टरमा ट्रान्सफर नगरिकन, त्यसलाई ननिकालिकन केही हुनेवाला छ? उद्योग, कृषि र उद्योग यसरी जोडिन्छन्। त्यस पछाडि शिक्षा स्वास्थ्य रोज के अरे शिक्षा स्वास्थ्य र सुशासन। त्यस अर्थमा त्यस्तो पार्टी हुन पर्यो जसले आफ्ना मन्त्री त्यस्तो बनाउँछ, सांसद त्यस्तो बनाउँछ, अरूको पैसा खाएर चाहिँ कानुनको बारेमा कुरा नगर्ने सांसद हुनेछन्, मन्त्री हुनेछन्, प्रधानमन्त्री हुनेछन्, नेता हुनेछन्, ती मुख्यमन्त्री हुनेछन्, ती प्रदेशका मन्त्री हुन्छन्, ती प्रदेशका सांसद हुन्छन्, ती मेयर हुन्छन्। यस्तो मान्छेहरू उत्पादन गर्ने त्यो ठाउँ चाहियो के, त्यो पात्र चाहियो। मैले भनेको गर्ने कसले हो भन्ने कुरा के हो। यो गर्ने काम पार्टीहरूले गर्नुपर्छ। जसरी तसरी भोट जित्ने। भोट किन जित्ने भन्दा माथिल्लो पदमा जान पाइन्छ। माथिल्लो पदमा किन जाने भन्दाखेरि त्यसले पैसा आउँदो रहेछ। पैसा धेरै भएपछि टिकट किन्न पाइन्छ, टिकट किनेपछि अझै धेरै भोटको राजनीति हुन्छ। बस पैसा कमाउने, पदमा जाने, पद पाउने, पैसा खाने। यसैलाई मैले यो चुनावदेखि चुनावसम्मको गोलचक्कर भन्ने गरेको छु। यो राजनीतिले यो अर्थतन्त्रलाई, अर्थशास्त्रीलाई, अर्थशास्त्रीय सिफारिसहरूलाई बोक्दैन, बोक्दै बोक्दैन। त्यसो गर्दा अब फेरि आउने 40 वर्ष पनि हामी यस्तै नहुने हो भने त्यहाँ कहीँबाट हस्तक्षेप हुनु पर्यो त, कसले गर्ने हो?
के यो
या त ठिकै हो, एउटा कार्यकारी प्रत्यक्ष चुनिएको एउटा कार्यकारी ओके, यसैमा विश्वास हुन्छ भने यसले गर्छ भन्न पर्यो, कि त ब्युरोक्रेसीले गर्छ भन्न पर्यो, कि अर्थशास्त्रीहरूले गर्छन् भनेको को हो पात्र?
ईश्वर कस्तो राम्रो आएको अनि
त्यसो गर्दा एमसिसीको बारेमा पार्टी सेन्ट्रल कमिटीहरूमा बहस
यो नि सत्य हो त।
हाम्रो क्यामेरामा लाइटै पुगिरहेको
भयो भयो
नेपाली हाम्रो क्यामेरा लाइट पुगिरहेको।
नजाने गाउँको बाटो नहो।
भाइ
त्यहाँ छलफल भयो, साँच्चै राम्ररी छलफल भयो, वेल इन्फर्म थिए तिनीहरू।
भाइ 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 भाइ
यो त तल पालिकाहरूसम्म बहस हुनुपर्ने होइन त्यस्तो मुलुक बनाउने पार्टीहरूका लागि। हाम्रो कस्तो विदेश नीतिले, कस्तो आर्थिक नीतिहरूले हामी विकास गर्छौँ भन्ने कुरा त त्यहाँ छलफल हुनु पर्यो। हो, त्यस्तो पार्टी बन्यो भने हुन्छ। यो कुरा पनि
अर्थमन्त्री त हो नि भोलि उ गरौँ न भाइ, उता हालौँ मेनुरी।
6 महिनाभित्र लाउनु पर्ने खोप 10 वर्षमा लाएर हुँदैन। यो पनि सायद एउटा हिस्टोरिक अपर्च्युनिटी हो।
होइन होइन, क्यामेरै उता लगाउँ न।
हिजो एउटा बेला थियो जतिखेर विदेशको पैसा लिएर विकास गर्ने एउटा बेला थियो, संसारको चलन पनि त्यस्तो थियो, अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको एउटा यस्तो अवस्था थियो जतिखेर अनुदान आदि इत्यादि हुन्थ्यो।
अब यहाँ राखिसकेको छ। लाइट छ कि गेमै गेम छ कि
हाम्रो सबै यसो हुन्थ्यो, ठुलो उद्योग।
त्यत्रो ठुलो क्यामेराको त हुनुपर्ने
कृषिको त सम्पूर्ण व्यवस्था विदेशी एडमै थियो हाम्रो चाहिँ, त्यसरी नै चलेको
चिन्ने मोबाइल
लेन्स जुनसुकै भए पनि
थियो। जुन दिन विदेशी गए हामी प्रायः कुरूप भयौँ। त्यस पछाडि चाहिँ बुढो गर्ने जस्तो लड्यो पानी त्यही भएको होइन हामीले
हामी त यहाँ न्युज ब्याङ्कले पुरै खतरा क्यामेरा ल्याएर हाम्रोभन्दा राम्रो खिच्यो भने खुजु खुजु गरिरहेको।
भने। तर त्यतिखेर त्यसरी त्यो बेलामा पनि कतिपयले अमेरिकीहरूले कतिको संरक्षण गरे कोरियनहरूलाई, यो
भाइहरूले झन् पुरै यस्तो बनाएर खिचेको रहेछ। यसमा आवाज आउँछ अब नपराउनु त्यो आवाज आउँछ नि फेरि होइन।
मेरो सुन्नाले बुझाउँछ नि जाहिर
ताइवानिजहरूलाई, यसको अलग कुरा छ। तिनले पनि केही गरेका छन्। कोरियनहरूले भियतनाम युद्धमा लडेको त्यो ब्लड मनी भन्थ्यो नि, त्यसबाट कति आफ्नो आफ्नो अर्थतन्त्रलाई त्यो पैसा लगाएको छ। यत्तिकै अमेरिकीहरूले पैसा दिएको मात्रै छैन त्यहाँ चाहिँ। एउटा खास बेला थियो जतिखेर विकासका एउटा केही तरिकाहरू उपायहरू गर्ने, त्यो बेलामा हामीले अगाडि बढेनौँ।
मेरै
अहिले पनि यो पनि नगर्ने हो र त्यस्तो पार्टी नबनाउने हो भने समाजवाद अरू धेरै कुरा होला कमरेडहरू, समाजवाद आउँदैन, साथीहरू, समाजवाद आउँदैन।
यहाँ 21सम्म आएको फरक
यदि यो कुरा खण्डित हुन्छ भने म हाम्रा सबै अर्थशास्त्रीजीहरूलाई मेरो अनुरोध छ यो कुराको खण्डन गरिदिनु।